जापानको चाहिँ गाउँ हो, नेपालको त यसो तुलना गर काठमाडौँभन्दा ठुलो छ्यास। जापानको चाहिँ गाउँ मात्रै हो है, गाउँ मात्रै हो। यसलाई चाहिँ जापानको गाउँ भन्छ, नेपालको त राजधानी भन्दा। यस्तै हो जापान, यस्तै हो। यहाँ साला जापानिजहरू पनि साइकलमा हिँड्ने यार, हेर न यहाँ। होलान् नि धन सम्पत्ति वालै होलान् मुलाहरू,
बुढोलाई।
धन सम्पत्ति वालै होलान् बुढोहरू,
तर पनि साइकलमा हिँड्छन्।
साइकलमा हिँड्छन्, साइकल पेलिरहन्। घरमा तिन चारवटा गाडी हुने मान्छे त साइकलमा पेलिरहेको हुन्छन् यहाँ, ठाउँै त्यस्तो।
यहाँ जसले साइकलमा हिँड्यो त्यो धनी अरे होइन।
हेर त फेरि ट्रेनमा गयो, ट्रेनमै टाउको मात्रै निहुर्याउने हुन्छ नि यार, सबै फोन आफ्नै काममा व्यस्त। ए आज फोहोर फाल्ने दिन रहेछ नि त साथी, है आज फोहोर फाल्ने दिन हो नि।
के भएको?
आज फोहोर फालेन भने त फेरि डङ्गुर हुन्छ नि कोठामा मुन्ना।
डङ्गुर होइन नि त, बनाएर नराम्रो
गोमी त छ्यासै फाल्नु पऱ्यो नि त मुन्ना टाइम टाइममा।
हाल्नु पऱ्यो नि।
जापानको लाइट पर्खिँदा पर्खिँदै जिन्दगी जाने भयो। बाटोको लाइट 16 फिटे बाटोमा पनि लाइटै जोडिदिएको छ, 14 फिटे बाटोमा पनि लाइटै जोडिदिएको छ।
एक फिटे
लाइटै लाइट, रातै बत्ती, रोकिएको रोकिए। भगवान् जिन्दगी बल्ल खुल्यो यार। हामी यहाँ जापानको के भन्छ सुपर मार्केट हो, कुपभित्र छिरौँ, सामान हेरौँ ल, कस्तो महँगो सस्तो के रहेछ यहाँको। नेपालसँग त तुलना गर्नै मिल्दैन, तुलना गर भने त यहाँ त टुप्पी डुबेकै हुन्छ, त्यति साह्रो महँगो हो।
जापान बस्नेको लागि ठिकै हो।
यहाँको कमाइ अनुसार ठिकै हो, ठिकै होइन, यहाँको कमाइ अनुसार सस्तो चिज हो।
नेपालबाट सुरुमा आएको यहाँको
हेरौँ न, हेरौँ कस्तो रहेछ। यहाँ साइकल राखेर साथी, साइकलै साइकल छ यार। यो चाहिँ कुप हो है,
उसमा के मिल्दैन, सबै मिल्छ।
हेर न के हो यस? के हो यो?
स्याउ स्याउ 200 यहाँ स्याउ।
स्याउ होइन, 213 रुपियाँ गोटा है। ए 257 रुपियाँ गोटा है, गोटाको गाह्रो छ हौ।
कोपी कोपी
यो चाहिँ एउटा डल्लो कोपीलाई 398, लगभग 400 रुपियाँ यार। आम्मामामा। ल साथी हो, यो पुन्टे मकै हो, यो फालाफाल, यो अमन हुने मकै यहाँ गोटाको 246 रुपियाँ।
मकै नेपालमा 10 रुपियाँ 20 रुपियाँ मिल्ने।
राम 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 हो यार। यो चाहिँ केरा हो है, केरा। यो एउटा दुईवटा तिनवटा चारवटा केरा छ है, चारवटा छ, जम्मा चारवटा छ,
चारवटाको
257। भगवान् ईश्वर, जापानले चिज त बनाएको हो।
यो
जापान महँगो छ सुपर मार्केट, सबै आफै खिच्ने, आफै छान्ने सामान, आफै के चाहिएको हुन्छ आफै लाने।
ओपनमा खालि माथि माथि सात मात्रै लगाएको हो। खोइ हामीलाई तेल लाउनु पर्ने है।
तेल लानु भयो भने त तेल अस्ति लगेको थाहै पाउँदैन कुन लगेको थियो भाइले। यतापट्टि हो तेलको त। के सामान चाहिन्छ हेर साथी। त्यो अस्ति लगेको तेल कुन खालको थियो?
कुन तेल?
त्यो रुममा लगेको तेल थियो। यो चाहिँ भुइँ कटहर हो है, भुइँ कटहर कति रुपियाँ हो यो? यो भनेको
यहाँ 380 भनेछ यो।
429 रुपियाँ गोटा। यस्तो छ महँगाइ, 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 महँगाइ त होइन यहाँको।
त्यसको मतलब 8 बजे
जाउँ साथी निस्क्यो। अरू त्यस्तै हो। टमाटर हेरौँ न, टमाटर ए के गोटाको हो यो?
गोटा गोटा गोटा
गोटाको छ्यास स्याउ हो कि टमाटर? नेपालमा त यसरी कटुलाएर स्याउ मात्रै हुन्छ। गोटाको छ्यास 85 रहेछ, धेरै महँगो त होइन। होइन छ्यास खासै महँगो त ठाउँ होइन, खासै महँगो ठाउँ त होइन, धेरै नै महँगो ठाउँ के, धेरै नै महँगो ठाउँ, बाँच्नै गाह्रो छ।
आजलाई त्यो
हेर हेर हेर,
मान्छेभन्दा
मान्छेको इज्जत छैन।
कुकुर।
कुकुर डोडियाएको छ, हिँडेको छ, कट्टु लगाइदिएको छ अझ कुकुरलाई।
Control, control.
नि देखियो नि जापानमा छ्यास मान्छेको त त्यस्तै हो इज्जत, कुकुरको है कट्टु लगाइदिएको छ कुकुरलाई, हिँडाएको छ, डोर्याएको छ।
बाटामा आची गऱ्यो भने प्लास्टिकलाई टिपेर गोजीमा हालेर हिँडेको छ। ओहो
गजब बेइज्जती है।
हो, यिनीहरूको त यतैबाट यिनीहरूको त बिजोक रमाइलो छ हो। नेपाली हो भने लातै लातल दिएर पछाडि सक्थ्यो कुकुरलाई, यहाँ बिचरा छोरोभन्दा प्यारो गरेर अंशै बाँडौला जस्तो गर्छन् यार।
अनि कुकुरलाई चाहिँ
जापानको चाहिँ होइन, जापानको चाहिँ सिस्टम के हो भने नि, छोरो अब अलिकति छोरा छोरी यो मतलबै छैन कि, कमाउन सक्ने भयो, आफ्नो आफै गर्न सक्ने भयो भने सक्यो कि होइन, पढाउन्जेल पढाइदिने हो, त्यहाँदेखि आफै कमाउँछ आफै खान्छ।
दियो भने
अझ बिहे गरिसकेपछि त
यसको भन्दा कुकुरको जिन्दगी राम्रै छ।
जापानमा त बाउ आमा छुट्टै, छोराछोरी छुट्टै, पुरै छुट्टै, एक्लै एक्लै नै हुँदो रहेछन् कि। त्यस्तै कुकुर पाल्ने, बिराला पाल्ने, कट्टु लगाइदिने, हिँडाउने हिँडाउने।
कुकुर नै छोरा हो सबभन्दा।
साथी के एउटा कुकुर तिमीलाई पनि म किनिदिउँ त।
किनिदेऊ न यार।
अघि चाहिँ अब उता अलिकति बजार एरियातिर साइकलमा डबल हिँड्न मिल्दैन, पुलिसले पक्ड्यो भने चाहिँ सिधै खोपिहालिदिन्छ, फेरि रेड कार्ड हो, सिधै रेड कार्ड दिन्छ। यहाँ चाहिँ अब अलिकति हामी रुम एरियादेखि नजिकै हो, अलिक भित्री एरिया पर्छ। यहाँ चाहिँ हामी टक्क साइकलमा दुईजना जान्छौँ होइन त। के हाँक्ने हो?
हात
उच्चै छ्यास आज मेरो ड्राइभर। हाँको साथी हाँको।
ल।
ए चोत्ते मात्रै चोत्ते मात्रै चोत्ते मात्रै चोत्ते मात्रै।
भित्र
ल अगाडि हेर है, मलाई लडाउ बरु तर जापानिजलाई किच्याउनु भएन। कति अरे यहाँको जापानिजलाई किच्यायो भने फाइन कति अरे?
कति कति लाख
करोड हो के को लाख?
करोड।
लाख करोड हो यहाँ। यो जापानको फेरि घर आँगनमा च्यान घारी यार, च्यान घारी पुरै। आजको भ्लग यस्तै हो, बाटोमा लखर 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 हिँड्दै अल्छी लगाएर यसो फोन खोलेर हेरेको मात्रै हो। अब अलि राम्रो राम्रो अलि पछि आउँछ है त। छ्यास लाइक कमेन्ट सब्सक्राइब।